अब उता बिराज भट्टको बाह्र गाउँ 2 को स्क्रिप्ट पनि सबै रेडी भइसकेको छ। यो चलचित्र पनि नयाँ वर्षबाट सुटिङमा जानको लागि तयार छ। जुन चलचित्र सुटिङको लागि नै समीर भट्ट मुम्बईबाट नेपाल पनि आइसकेका छन्। र बिराज भट्टले भर्खरै मात्र एउटा मिडियामा बताएअनुसार भन्ने हो भने बिराज भट्टको चलचित्र बाह्र गाउँ पनि कुनै पनि हालतमा दसैँमा आफ्नो रिलिज डेट सार्दैनन् र जसको चलचित्र राम्रो छ उसको चलचित्र चलेर नै छाड्छ। उनले यस्तै कुराहरू बताइरहेका थिए र उनले यस्तो पनि बताइरहेका थिए आफू पनि पछि नहट्ने र आउनेलाई पनि स्वागत गर्ने।
सिनेमा कसैले ल्याउँछु कसैले चलाउँछु भन्छ भने उनीहरूको अधिकारको कुरा न हो, होइन? मैले बाह्र गाउँको लागि जसरी बाह्र गाउँ मेरो दसैँमा आउँछ भनेर सम्भवतः मैले फर्स्टमा डेट हालेको थिएँ, त्यस पछाडि धेरैले हालिसक्यो कि होइन, थुप्रै चलचित्र आइरहेछ। अनि त्यही भएर त्यो मेरो लागि मैले आफूले ती चलचित्रहरूलाई हेर्दाखेरि मेरो लागि त्यो सबै चलचित्र बराबर हो, होइन? तर म ती आउने चलचित्रहरूलाई हेर्दिनँ। यो आउँदैछ म के गरौँ, त्यो आउँदैछ म के गरौँ, त्यो आउँदैछ म के गरौँ, त्यो आउँदैछ म के गरौँ, होइन, त्यो बराबर हुनु मेरो लागि। म खालि मेरो चलचित्रलाई हेर्छु क्या। म बाह्र गाउँ 2 कसरी गर्ने, त्यसलाई म कसरी बनाउने, त्यसलाई मैले के बनाएर दर्शकहरूमाझ दिने, म त्यहीँ फोकस हुन्छु क्या।
उनले यसभन्दा अगाडि आफ्नो चलचित्र बाह्र गाउँ रिलिज गर्दा नै भोगिसकेका छन्। बिराज भट्टको यो कुरा सुनिरहँदाखेरि बिराज भट्ट कुनै पनि हालतमा पछि हट्दैनन्। तर दसैँमा यति ठुला ठुला ब्यानरको चलचित्रहरूले एकाएक यसरी रिलिज डेट तोकिरहेको देख्दाखेरि बिराज भट्टको मनमा केही डर चाहिँ पसेको छ। त्यो कुरा उनको अनुहारको एक्सप्रेसनमा कहीँ कतै झल्किन्छ।